सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ। आज हामी कक्षा 10 को गणित विषयको चक्रीय ब्याज पाठ अन्तर्गत ब्याज दर कसरी निकाल्ने भन्ने कुरा हेर्न गइरहेको छौँ। र यो प्रश्न धेरैचोटि एससी एक्जाममा सोधेको कारणले भाइ बहिनीहरूले यो टाइपको क्वेसन धेरैभन्दा धेरैचोटि प्र्याक्टिस गर्नुहोला। यहाँ एउटा प्रश्न रहेको छ, रु 2 लाखको 2 वर्षमा कति प्रतिशत वार्षिक चक्रीय ब्याज दरमा चक्रीय मिश्रधन रु 2,42,500 हुन्छ भन्ने प्रश्न रहेको छ। अब हेर्नु, कति प्रतिशत भनेको छ नि त, कति प्रतिशत सोध्ने बित्तिकै यो चाहिँ के हो, ब्याज दर हो भनेर बुझ्नु पर्यो तपाईँहरूले है त। अब के के दिएको छ सुल्तानमा भन्ने कुरा हामी लेख्नुपर्ने हुन्छ। 2 लाख चाहिँ सामो रकम रहेछ होइन, त्यसमा सामो पी बराबर रु 2 लाख लेखेको छौँ। अब 2 वर्ष भन्ने बित्तिकै समय हो भन्ने कुरा हामी बुझिहाल्छौँ। र हामीलाई यो चक्रीय मिश्रधन पनि दिएको छ 2,42,500। त्यसो भए चक्रीय मिश्रधन सी इक्वल टु 2,42,500 लेख्नु पर्यो। यो 2 वर्ष भन्ने बित्तिकै यो हाम्रो समय हो भन्ने कुरा हामी बुझिहाल्छौँ। 2 वर्ष निकाल्नुपर्ने चाहिँ के हो त, कति प्रतिशत भन्ने बित्तिकै हामीले ब्याज दर निकाल्नु पर्यो, आर इक्वल टु what. अब यो क्वेसन हामीलाई चक्रीय मिश्रधन दिएको छ नि त, त्यसो भए चक्रीय मिश्रधनको सूत्र लगाएर हामीले आर निकाल्ने हो। यदि हामीलाई चक्रीय ब्याज दियो भने त्यतिखेर चक्रीय ब्याजको सूत्र लगाउनु पर्ने हुन्थ्यो, तर यहाँ मिश्रधन दिएको छ, चक्रीय मिश्रधन दिएको छ। त्यसो भए चक्रीय मिश्रधनको सूत्र के हुन्छ त भन्दाखेरि P one plus R by हन्ड्रेडको power T. अब मान राख्ने, यो सिएको मान हामीलाई 2,42,000 दिएको छ, पीको मान पनि हामीलाई 2 लाख दिएको छ, अनि आरको मान चाहिँ दिएको छैन, टीको मान चाहिँ हामीलाई 2 वर्ष दिएको छ। मान राख्ने त्यसो भए यो पीको मान भयो हालो, अनि आर जस्ताको त्यस्तै, किनभने आरको मान दिएको छैन, टीको ठाउँमा 2 लेख्यौँ। अब यति गरेपछि हेर्नु, अब यो 2 लाखलाई अगाडि लाने अनि यो आरलाई हन्ड्रेडले भाग गर्न सकिँदैन, यो भाग चाहिँ जस्ताको त्यस्तै रहन्छ। ल त्यसो भए यो 2 लाख मुनि बस्यो अनि यो यतापट्टिको राइट साइडको जस्ताको त्यस्तै। अब भाग गर्नु पर्यो, भाग गर्दाखेरि 1.21 आयो, अनि यो पनि हामी के गर्छौँ, जस्ताको त्यस्तै लेख्छौँ। अब यस पछाडि हेर्नु है त ल, अब यहाँनिर चाहिँ 1.1 प्लस आर बाई हन्ड्रेडको पावर 2 छ नि त। अब यसलाई पनि 1.21लाई पनि पावर 2 बनाउनु पर्यो, त्यो अर्थात् यो कतिको स्क्वायर हो भनेर चाल पाउनु पर्यो। यदि यहाँ 3 भएको भए चाहिँ, यो पावर 3 भएको भए चाहिँ यो कतिको क्युब हो भनेर थाहा पाउनु पर्थ्यो। अब यसको लागि कतिको पावर 2 हो भन्नुको लागि तपाईँहरूले स्क्वायर रुट थिचेर 1.21 थिच्नु होला। यदि कतिको पावर 3 हो भनेर थाहा पाउनुको लागि क्युब रुट थिचेर चाहिँ हामीले त्यहाँको नम्बर राख्नुपर्ने हुन्थ्यो। तर अब यहाँनिर 2 छ नि त होइन, स्क्वायर रुट थिचेर हामीले के गर्छौँ, 1.21 गर्छौँ। अनि स्क्वायर रुट थिचेर 1.21 गर्दाखेरि कति आउँछ, 1.1 आउँछ। अर्थात् यो 1.21 चाहिँ 1.1 को स्क्वायर हुने रहेछ। त्यसो भए अब हामी के गर्छौँ, यो 1.21लाई हामी 1.1 को स्क्वायर गर्छौँ अनि यतापट्टिको जस्ताको त्यस्तै। अब यसरी स्क्वायर गर्दाखेरि के भयो त भन्दा दुईतिर पावर सेम भयो नि त होइन। त्यसो यो 2 यो 2 त अब सेम भएपछि त क्यान्सल हुन्छ, अनि क्यान्सल भएपछि के के रहन्छ भन्दाखेरि हाम्रो लेफ्ट साइडमा हाम्रो रहन्छ, लेफ्ट साइडमा हाम्रो 1.1 रह्यो भने अब राइट साइडमा चाहिँ 1 प्लस आर बाई हन्ड्रेड रह्यो। अब यो 1 प्लस 1 छ, यता अगाडि जाँदा माइनस 1 हुन्छ, अनि यो आर बाई हन्ड्रेड जस्ताको त्यस्तै। यो घटाउनु पर्यो, घटाउँदाखेरि यो हुन्छ 0.1 आर बाई हन्ड्रेड जस्ताको त्यस्तै। अब यो 100 भागमा छ भने यता जाँदा त गुणा हुन्छ नि त होइन, गुणा गर्दा कति आउँछ होला, यो 100 र 0.1 गुणा गर्दा 10 आउँछ। त्यसो भए हाम्रो आर इक्वल टु 10% भनेर यसरी हामी एन्सर पत्ता लगाउन सक्छौँ। र यो ब्याज दर निकाल्ने पनि हामीलाई एक्जाममा धेरैचोटि सोधेको छ। यस्तो क्वेसन तपाईँहरूले राम्ररी प्र्याक्टिस गर्नुहोला।
तपाईलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।